श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आजको विशेष श्रृङ्खलामा मैले तपाईको कुण्डली अनुसार, तपाईका ग्रह नक्षत्र अनुसार तपाईलाई आफ्नो घर, जग्गा, जमिन, प्रोपर्टी जोड्नको लागि कहिले समय जोड्ने गर्छ, कुन समयमा तपाईको पुरा हुने गर्छ र तपाईको कुण्डलीमा भाग्यमा छ कि छैन र यो कस्तो अवस्थामा बन्ने गर्छ, कुन समयमा तपाईको लागि घर, जग्गा, जमिन र आफ्नो घर बनाउने सपना पूर्ण हुन्छ भन्ने विषयलाई लिएर म उपस्थित भएको छु। र यस संसारमा आफ्नो घर, मानिस जन्म लिइसकेपछि आफ्नै घर होस्, आफ्नै गाडी होस्, आफ्नै सुख सुविधा होस् भन्ने ख्वाहिसहरू मानिसको जीवनमा धेरै उत्पन्न हुने गर्छन् र सपना पनि देख्ने गर्छन्। र ज्योतिष शास्त्र अनुसार आज यी सवालहरू मैले तपाईको माझमा राख्न गइरहेको छु। कस्तो अवस्थामा तपाईलाई कुण्डलीमा कस्ता ग्रहहरू तपाईको कुण्डलीमा छँदाखेरि तपाईलाई घर खरिदमा या किन्न या तपाईले प्रोपर्टी खरिद गर्नको लागि, घडेरी खरिद गर्नको लागि नक्षत्र ग्रहको विशेष योग हुने गर्छ। र ज्योतिष शास्त्र अनुसार मैले यो दशा पदोन्नति एवं तपाईको लागि अनुकूल चाल प्राप्त गराउनको लागि पनि आज यी कुराहरू लिएर उपस्थित भएको छु। र दर्शक भक्तवृन्दहरू, र तपाईको लागि अब विशेष रूपमा मैले हेर्दाखेरि यदि तपाईको विशेष रूपमा तपाईहरूले भिडियोलाई पहिला सेयर, लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस्तै यस्तै नयाँ जानकारीहरू तपाईलाई प्राप्ति हुनेछ। दर्शक प्यारा भक्तवृन्दहरू, यदि तपाईको जन्म पत्रिकामा, जन्म कुण्डलीमा या चिनामा चतुर्भावको स्वामी प्रथम भावमा स्वामी साथमा त्रिकोण अवस्थामा केन्द्र भावमा स्थित छ भने यो स्थिति तपाईको लागि यहाँ विशेष रूपमा एकभन्दा अधिक घरमा तपाईको लागि घर, जग्गा, जमिन खरिद्ने योग बन्ने गर्छ। यदि तपाईको जन्म कुण्डलीमा चतुर्भावको स्वामी प्रथम भावको साथमा गएर त्रिकोणको अवस्थामा बस्छ भने कुनै पनि तपाईको नवम भावमा अब चतुर्भावको मालिक त्रिकोणमा लग्नमा गएर बस्छ भने तपाईलाई कुण्डलीमा घर, जग्गा, जमिन किन्ने योग चाहिँ बन्दछ। यसै गरी समग्रमा अब यहाँ हेर्नु पर्दाखेरि अब यदि तपाईको जन्म कुण्डलीमा चौथो भावको स्वामी शुभ छ र राम्रो छ, बलियो छ भने पनि त्यस्तो अवस्थामा तपाईलाई घर, गाडी, जग्गा, जमिनको योग बन्छ। यदि तपाईको जन्म कुण्डलीमा चतुर्भावको स्वामी राशि अथवा नवभावको राशि तपाईको उच्च स्थानमा अवस्थामा छन् भने तपाईलाई घर, जग्गा, जमिनको योग बन्ने गर्छ। यदि तपाईको जन्म कुण्डलीमा चतुर्भावमा उच्च अवस्थामा कुनै पनि व्यक्तिको घरमा कुण्डली बसेको छ, ग्रहहरू गएर बसेका छन् भने उस व्यक्तिलाई पनि घर, जग्गा, जमिन मिल्छ जो चौथो भावमा उच्च ग्रह बसेको छ भने। यदि तपाईको लागि यदि चतुर्भावमा कुनै ग्रहहरू जस्तो चौथो भावमा स्वामी मित्र राशिहरू, अब तपाईको राशिका मित्र राशिहरू पनि उच्च भएर बलिया भएर डिग्री वाइज बलियो छ भने यहाँ चाहिँ तपाईलाई घर, जग्गा, जमिन किन्ने अवसर प्राप्ति हुन्छ। र यसै गरी नवम भावको स्वामी केन्द्रमा छ र चतुर्भावमा स्वामी मित्र राशिमा गएर बसेको छ भने चतुर्भावमा उच्च ग्रह गएर बसेको छ भने सुन्दर तपाईलाई अवसर यो पनि प्राप्ति हुन्छ। नवम भावको स्वामी केन्द्रमा गएर चतुर्भावमा गएर बसेको छ मित्र राशिमा भने चतुर्भावमा यो ग्रह बस्नु उच्च एउटा सुन्दर घर तपाईलाई प्राप्ति हुन्छ, घर किन्न सक्नुहुन्छ, आफ्नो घर जग्गा जमिन अवश्य पनि तपाईलाई जीवनमा प्राप्ति हुन्छ। यदि तपाईको जन्म कुण्डलीमा चतुर्भावको स्वामी मङ्गल शनि शुक्रको साथमा शुभ योग बनाएर बसेको छ भने यस्तो अवस्थामा पनि तपाईलाई घर, गाडी, जग्गा, जमिन आफ्नै कमाइबाट आफ्नो सपना पूर्ण गर्न सक्नुहुन्छ। र बृहस्पति, मङ्गल, शुक्र यानि यही ग्रहको महादशा चलिरहेको छ र तपाईको कुण्डलीमा यी ग्रहहरू शुभ छन् भने यो समयमा तपाईले शनि, मङ्गल र देवगुरु बृहस्पति शुक्रको अन्तर्दशा महादशामा तपाईले घर, गाडी, जग्गा, जमिन खरिद गर्न सक्नुहुन्छ, प्रबल योग बन्छ। अब दर्शक भक्तवृन्दहरू, घर, जमिन या तपाईले किन्दाखेरि अन्य सम्पत्ति खरिद गर्दाखेरिको ग्रहको मेन भूमिका मङ्गल। अब सबैभन्दा पहिला मङ्गल, ज्योतिष शास्त्र अनुसार मङ्गल ग्रहलाई जमिन सम्बन्धी जोडिएको नैसर्गिक कारक ग्रह हो र ज्योतिष शास्त्र अनुसार अब शनिलाई विज्ञान, शनिले आर्थिक प्रोपर्टीका लागि दोस्रो कारक ग्रह भनिएको छ। यसै गरी शुक्रलाई यहाँ विशेष गरेर समृद्धि, सुख, शान्ति, समृद्धि आदि कुराहरूको लागि पनि। र दर्शक भक्तवृन्दहरू, यसै गरी अब शुक्रलाई वैदिक ज्योतिषशास्त्र अनुसार धार्मिक सुख सुविधा, प्रेमकारक, जमिन आदि सम्पूर्ण वाहन आदिको ग्रह मान्ने गरिन्छ र परन्तु यहाँ सजसजाएर तपाईको इन्टेरियरको लागि आवश्यकता हुन्छ र मेन भूमिका कसैको पनि कुण्डलीमा मङ्गल, सूर्य, मङ्गल, शनि, शुक्र यदि बलवान छ भने तपाईको कुण्डलीमा घर, गाडी, जग्गा, जमिन, भूमि तपाईको जीवनमा अवश्य पनि प्राप्ति हुने गर्दछ। र यसै गरी मङ्गल प्रतीक ग्रह र यो भूमिको ग्रह भएको कारणले अब मैले जमिन किन्दाखेरि अब विशेष रूपमा प्रथम भावमा यदि ज्योतिषशास्त्र अनुसार कुण्डलीमा तपाईको प्रथम भावमा शारीरिक भाव र व्यक्तिगतलाई दर्शाउँछ भने यहाँ तपाईको घर सम्पत्तिको विचार गर्न सकिन्छ। द्वितीय भावबाट तपाईको लागि जन्मपत्रीमा दोस्रो भावमा धन सम्पत्तिको प्रोपर्टीको आदि खरिदका योगहरू बन्ने गर्छन्। यसै गरी चतुर्थ भावमा तपाईको लागि व्यक्तिगत जीवनमा मकान, अब घर, प्रोपर्टी आदिको योग बन्ने गर्छ र यसै गरी एकादश भावमा हिन्दू धर्मशास्त्र अनुसार कुण्डलीमा तपाईको लागि लाभ आयको भाव हेर्ने गरिन्छ र यहाँबाट हामी तपाईको लागि कतिको वृद्धि हुन्छ, धन सम्पत्ति कतिको कमाउन सक्नुहुन्छ, प्रोपर्टी कतिको छ भनेर हेर्न सकिन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, घर जग्गा जमिन किन्ने महत्व तपाईको प्रथम भाव, द्वितीय भाव, चतुर्थ भाव र एकादश भावमा यी विशेष रूपमा हुने गर्दछन् र यिनी भावबाट हेर्दाखेरि तपाईका मङ्गल अनि शुक्र शनि उच्च छ भने अवश्य प्राप्ति हुन्छ। र यसै कारणले ज्योतिष शास्त्र अनुसारमा तपाईलाई अथवा घर खरिद गर्ने मुहूर्त, जमिन खरिद्ने मुहूर्त भनेको कसैले पनि जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ भने महत्त्वपूर्ण समय मानिन्छ। तपाईको प्रपर्टी खरिद्नको लागि, जग्गा जमिन खरिद्नको लागि चतुर्थ र द्वितीय एकादश नवम भावको स्वामी एवं अवग्रस्त स्थित भएर ग्रहको महादशा शुभ हुन्छ र व्यक्तिगतको माध्यमबाट आयु, सूर्य, घर खरिद्ने एउटा ठुलो एउटा कारक ग्रह मानिन्छ। चन्द्रमाले व्यक्तिलाई प्रारम्भिक आयु, घर आदि दिलाउने गर्दछ। मध्य आयु, घर खरिद्ने योगहरू चन्द्रमाले बनाउने गर्छ र कुन आयुमा, अब बुधले 32 देखि 36 वर्षमा तपाईलाई आयुमा घर, गाडीको सुख प्राप्ति गराउँछ भने देवगुरु बृहस्पतिले 30 वर्षको आयुमा तपाईलाई घर, गाडी, जग्गा जमिनको उपलब्धि गराउने गर्छ। यसै गरी शुक्र र राहु ग्रहले तपाईको व्यक्तिगत जीवनमा सुरुवातमै तपाईलाई घर, गाडी, जग्गा जमिन मिलाउने गर्छन् र शनि र केतुले पनि तपाईलाई 44 देखि 52 वर्षमा घर, जग्गा जमिनहरू मिल्ने गर्दछ। र दर्शक भक्तवृन्दहरू, ज्योतिषशास्त्र अनुसार अब यदि कुण्डलीमा चतुर्भावमा कुनै पनि ददास भावमा या अवस्थित कुनै नीच ग्रहहरू छन् भने प्रोपर्टी सम्बन्धी हानि हुने सम्भावना हुन्छ र 6, 8, 12 भावमा सम्पत्ति नोक्सान आदि हुन सक्ने भावहरू हुन्। र दर्शक भक्तवृन्दहरू, यो एउटा सानो जानकारी अनुसार थियो तपाईँले कुन ग्रह कस्ता हुँदाखेरि कुण्डलीमा तपाईँलाई घर किन्ने एउटा योग बन्छ भनेर मैले विशेष रूपमा यो एउटा सानो जानकारी लिएर उपस्थित भएको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल सुखद रहोस्, यही नै मेरो शुभकामना छ। जय माता दी।